हेलो एभ्रिवान, सबै यस्तै छ। म चाहिँ आज खेततिर आइरहेको छु। कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। यस्तै छ गाइस हाम्रो खेती निजगढ लाल 10बाट। यतापट्टि केराबारी छ, यतापट्टि धान खेती छ। धान खेती नि कम्तीको त छैन, यतिको त गजब छ है गाइस। यसो हेरेर साथ सपोर्ट गरिदिनु होला। ओके, कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। Hello, bye bye, see you tomorrow. Hello everyone, म चाहिँ आज बल्ल बल्ल खेततिर आइरहेको छु। धान चाहिँ मेरो यत्रो भइसक्यो है। अब 20-25 दिनमा त धान निस्किन्छ होला। यतिको भएको छ धान चाहिँ है। खासै ऊ त भएन, पानीको समस्या चाहिँ भएन। यसपालि पानी परेको परेको गरेको छ। जे भए नि यतिको त राम्रै छ है गाइस। यस्तै छ। हजुरहरू मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर। यो चाहिँ हाम्रो निजगढ लालबाट है, निजगढ लाल 10बाट। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै छ गाउँघरको बसाइ, खेती किसानी। अनि हजुरहरूको भन्नु होला, मेरो त यस्तै छ। सानै छ खेत, सानै छ बारी, सानै छ जहाना, नगरिकामा पुग्दैन खाना साँझ र बिहान भन्ने गीत थियो पहिलाको, उस्तै उस्तै छ। यतातिर चाहिँ केराबारी छ, केराबारी हो यो, सब सिङ्गलको केटाहरूको हो। यता चाहिँ धान रोपेको छ। हजुरहरूलाई कस्तो होला सन्चो बिसन्चो यसो कमेन्ट गरिदिनु होला। बर्खाको बसाइ छ, कतै कतातिर कता कता खोलाले पहिरोले छेद विच्छेद भएको छ है। तर हाम्रोतिर चाहिँ पानी नै त्यति परेको छैन। एक हप्ताको एकचोटि दुईचोटिसम्म पर्छ हप्ताको, त्यस्तै छ गाइस। अनि के छ नयाँ नौलो हालखबर यसो सुझाव दिनु होला है। म चाहिँ आज खेततिर आइरहेको थियो नै, 3 दिन भयो धान गोडेर चाहिँ सकियो है गाइस। सलक्क छ, यतिको चाहिँ छ। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला गाइस। के गर्नु, यस्तै छ गाउँघरको बसाइ।